यस विद्यालयको प्राङ्गणमा 60औं हिरक महोत्सव मनाइरहँदा हामीले भोगेका र हामीले गरेका सबै कुराहरू स्कुललाई सञ्चालनमा ल्याउँदा र योभन्दा पहिला यो स्कुललाई संरक्षकको रूपमा रहनुभएकाहरूलाई हामी सम्झँदै आजसम्म हामी यहाँ आइपुगेका छौँ र हामी आज वैतेश्वर गाउँपालिकामा अध्यक्षज्यू लगायत हामी निर्वाचित भएर आउँदै गर्दा हामीले शिक्षामा कति लगानी गर्न सक्यौँ र हामीले के योगदान पुर्याउन सक्यौँ भन्ने कुरा हामीले गर्न सकेको कुराहरू हामी गरिरहेका छौँ। र योभन्दा पनि यहाँ शिक्षाविदहरू हुनुहुन्छ र शिक्षामा हासिल गर्ने अघि रामप्रसाद भण्डारी सरले भन्नुभयो, शिक्षा ऐनको कुरा गर्नुभयो र उहाँहरूले पक्कै शिक्षामा अध्ययन गर्ने बालबालिका र सरहरूलाई पक्कै पनि कठिन भएको हुनसक्छ। र म चाहिँ के भन्न चाहन्छु भने आजका आकर्षक व्यक्तित्व र हाम्रो नेपाली काङ्ग्रेसका उपसभापति, केन्द्रीय उपसभापति धनराज गुरुङज्यू र सङ्घीय मान्य भएको कारणले हामी यस विद्यालयहरूमा हामी बच्चाहरूलाई हामी गुणस्तरीय शिक्षा दिन्छौँ भन्छौँ र सङ्घबाट पनि अनुदान शैक्षिक कार्यक्रमहरू आउने गर्छन् र पालिकाले वडाले सकेको हामीले गरेकै छौँ। र म के भन्न एउटा निवेदन मात्रै गर्न चाहन्छु सङ्घीय सांसदज्यूलाई, यो सङ्घमा उहाँको नेतृत्व हुने भएको कारणले पक्कै पनि हामी बालबालिकालाई शिक्षा दिन्छौँ भन्छौँ र बालबालिकाको हकमा हामी धेरै कुराहरू गर्छौँ र पक्कै हामीले बालबालिकालाई साँच्चीकै संरक्षण गर्ने भोलिको पुस्तालाई हामीले गर्ने हो भने मेरो एउटै मात्र निवेदन छ, अहिले हामी ज्येष्ठ नागरिकहरूलाई 70 वर्षदेखिको ज्येष्ठ नागरिकहरूलाई हामी निःशुल्क बिमा, स्वास्थ्य बिमा गरिदिएका छौँ। त्यसै गरी मेरो भनाइ छ र म निवेदन गर्न चाहन्छु यहाँ सङ्घीय मान्यज्यूलाई, यो 18 वर्षदेखिको बालबालिकाहरूलाई पनि निःशुल्क स्वास्थ्य बिमा गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने यो मेरो गुनासो छ। किनकि अहिले जलवायु परिवर्तनको कारणले स्कुलमा पढ्ने बालबालिकाहरू होस् अथवा स्कुल बाहिर रहेका बालबालिकाहरूलाई जलवायु परिवर्तनको कारणले उहाँहरूको खेल्न पाउने र रमाउन पाउने, विद्यालयमा जान पाउने उहाँहरूको इच्छा र उहाँहरूको सबै हनन भएको छ, मानव अधिकार हनन भएको छ। त्यसै कारणले हामीले बच्चाहरूको मूल आधारलाई हामीले मानेर भोलिको पुस्तामा हामीभन्दा पछाडि यो देश चलाउने र यो देशमा शिक्षा चलाउने र यो देशलाई बनाउने पुस्ताहरूलाई पक्कै पनि हामीले संरक्षण गर्नुपर्छ। त्यसको लागि पक्कै पनि यहाँ मान्यज्यू हुनुहुन्छ। यो पक्कै पनि भोलिको दिनमा 18 वर्षदेखि उँधोको बालबालिकाहरूको पनि पक्कै पनि यो स्वास्थ्य बिमा हुनेछ भन्ने मैले आशा लिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।